यस्तो रुल पनि रहेछ ल, एकजना जान नपाउने रे। त्यही पनि अझै म चाहिँ डुङ्गा खियाउने दाजु लिएर जान्छु भनेको, त्यसरी नहुने रे, मसँग अर्को एकजना हुनै पर्ने रे। अब कारण चाहिँ सुसाइड केस रे। अब एकजना घुम्न आएकोलाई त झ्याउ भयो नि त यस्तो कुराले त। बिहान बिहानै मलाई चाहिँ मुड अफ भयो, अब एकजना घुम्न नपाउने रे। अब के अरे एकजना मात्रै डुङ्गा मान्छे लिएर जानु नपाउने आजभोलि?
कतिजना हुनुहुन्छ?
म एकजना, अब म घुम्न आएको चालक लिएर एक घन्टाको लागि हायर गर्छु भनेको दिँदैन है।
त्यस्तै घटनाहरू भएर सिङ्गल आउँदाखेरि त्यस्तै घटनाहरू भएर नदिएको सर है।
हजुर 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 हजुर। त्यसो भए त दुईजना जाँदा दुईजनै सुसाइड गरिदिनु सक्छ नि होइन र? एउटा एक हिसाबले चाहिँ
दुईजनामा त एक न एकजना त जसरी नै तानिन्छ नि त।
होइन कि केटा र केटी अब लभ पऱ्यो अरे, अब उनीहरू आएर ल हम फालिदिउँ भने त गयो नि त होइन र दुईजना पनि। नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूलाई अर्को एपिसोडमा म फेरि पनि सम्पूर्ण नेपालीहरूलाई देश विदेशमा बसेर हेर्नुहुने मेरो युट्युब फ्यामिलीलाई स्वागत गर्न चाहन्छु। केही दिनदेखि म साथीभाइहरूसँग मात्रै बेलुका बेलुका डुलेर अनि धेरै गफगाफको भिडियोहरू थियो, घुम्न नगएको धेरै भइसकेको थियो र आज एकदमै ब्युटिफुल मर्निङ रहेको छ हाम्रो घर पोखरामा, हाम्रो सहर पोखरामा। त्यही भएर म पनि घुम्न जान मन लाग्यो र म घुम्दा घुम्दा हजुरहरूलाई पनि घुमाउँछु भनेर म अहिले आइसकेको छु फेवाताल घुम्नको लागि। डुङ्गा चढेर म थोरै राउन्ड हान्न मन लागेको छ र आज स्पेसल्ली चाहिँ एकदमै मौसम क्लियर छ, एकदमै निलो आकाश छ र पोखराको विशेषतै सुरुमा आउने भनेकै ताल र हिमाल हो। आज एकदम आकाश क्लियर भएर ताल पनि ब्युटिफुल देखेको छ, एकदम राम्रो देखेको छ र हिमाल पनि अत्यन्तै सुन्दर देखेको छ। अझै बिहान 6 बजे 6:15तिर एकदमै राम्रो देखेको थियो, त्योभन्दा अगाडि चाहिँ अलिकति बादल लागेको थियो, त्यसपछि 6 बजेपछि क्लियर हुँदै गयो र अहिले 7 बजेको छ। अलि अगाडि जस्तो त्यस्तो क्लियर त छैन, त्यही पनि स्टिल बादल लागिसकेको छैन। बादल लाग्नुभन्दा अगाडि नै फेवाताल गएर एकदमै फ्रेस हुन मन लागिरहेको थियो मलाई, अस्ति नैबाट बिजी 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 कामले। त्यही भएर म चाहिँ अब सिधै उता डुङ्गा लिन्छु अनि डुङ्गा लिएर ताल बराई चाहिँ यसो एक राउन्ड गरेर उता हेरेर तपाईँहरूलाई पनि सँगै डुलाएर त्यसपछि बल्ल म आज मेरो बिहानी सुरु गर्छु, मेरो दिन सुरु गर्छु। बिहान अब जिम जान लागेको थिएँ, जिम जानुभन्दा अगाडि चाहिँ आज बोटिङ गर्न मन लाग्यो मलाई, धेरै भयो म बोटिङ नगरेको पनि, र तपाईँहरूलाई पनि सँगै यो आज यात्रामा लैजान्छु। ओहो, यहाँ चाहिँ गीत गाउँदै बस्नुभयो रहेछ, मै गरिदिन्छु उहाँहरूको बोनी। ल ल यहाँ छ। म चाहिँ अघि उता अगाडि मेन बाटोबाट यो बाराई चोकबाट हिँड्दै हिँड्दै अगाडि बढ्दै आइरहेको छु। अब थोरै अगाडिबाट नै हो डुङ्गा लिएर हामी जाने फेवातालमा। यहाँ चाहिँ अब सुरक्षा दिनेहरू चाहिँ एपिएफको दाजुभाइहरू हुनुहुन्छ, एपिएफको त्यहाँ एउटा स्टेसन नै छ। म पनि धेरै पछि आएँ यतातिर। अब हरेक मन्दिरहरूको अगाडि चाहिँ अब यस्तै नै मालाहरू बेच्ने अनि यस्तरी सामानहरू बेच्ने भइराखेको नै हुन्छ, त्यही नै माहौल हो यहाँ पनि। सायद सरसफाइको काम होला, त्यसकै लागि आउनुभएको रहेछ आज चाहिँ। ए त्यही भएर आज सबैजना आउनुभएको रहेछ सरसफाइको लागि। ल यसरी आएर चाहिँ जलकुम्बी झार एकदमै पलाएको रहेछ र उहाँहरू आएर चाहिँ सरसफाइ गर्न थाल्नुभएको रहेछ। निकै नै राम्रो काम हो यो, किनभने फेवातालमा वर्षको एउटा टाइम चाहिँ एकदमै जलकुम्बी झारले चाहिँ एकदम फोहोर बनाइराखेको हुन्छ र यो सफा गर्न पनि एकदम गाह्रै काम हो। छेउछेउको त सजिलै होला, तर उता पुगेपछि चाहिँ अलिक गाह्रै हुन्छ। डुङ्गाको लागि चाहिँ त्यही होला काउन्टर। यही टावरमा बसेर उहाँहरूले चाहिँ निगरानी गर्नुहुन्छ सेफ्टीको लागि। Phewatal watch tower photo session हुँदैछ। ए डोकोमै फोहोरहरू मैलाहरू उठाउने रहेछ उहाँहरूले चाहिँ, र यसरी नै सबैजना डुङ्गामा बिनको लागि चाहिँ डोको युज गर्नुभएको छ। धेरैजना आउनुभएको रहेछ आज चाहिँ। ए उता बाह्रैको छेउछाउमा त पुरै रहेछ नि त जलकुम्बी झार। ल हिमाल हेर्नुहोस् ल, धौलागिरी पनि देखेको छ, कति राम्रो देखेको छ आज। बिहानी नै एकदम सुन्दर छ आज र एकदम खुसी लागेको छ। मैले परबाट हेर्दा यहाँ पुरै झारै झार पलाएको देखेको थिएँ, जलकुम्बी झार उम्रेको देखेको थिएँ।
ठ्याक्कै आज सरसफाइ अभियान रहेछ। धेरै धेरै धन्यवाद जो जो यसमा जुटिराख्नु भएको छ सबै दाजुभाइहरूलाई यही भिडियो मार्फत धन्यवाद भन्न चाहन्छु। उहाँहरू चाहिँ सबै अब डुङ्गा लिएर उता तालतिर जानुभयो। म पनि टिकट लिएर डुङ्गा लिएर चाहिँ यसो घुमघाम गर्न जान्छु। अहिले टिकट काउन्टर चाहिँ यता सारिएको छ के अरे, त्यहाँबाट टिकट काटेर यता लाइफ ज्याकेट लिएर अनि डुङ्गा चढ्ने त अभियसली यतैबाट हो। र उहाँ पारी देख्न सक्छौँ बाराही मन्दिर। ओहो, धेरैजना आउनुभयो त। अहिले फेरि स्कुलको टुर पनि आइराखेको हुन्छ धेरै। झन् आज एकदम राम्रो दिन छ। म चाहिँ लाइन बसेर टिकट लिइहाल्छु। ए एकदम हुल्लो छ आज त, स्टुडेन्टहरू आउनुभएछ। हजुर, दुईजना हुनु पऱ्यो, चलाउने मान्छे पऱ्यो नि हुन्न। त्यस
दुईटा दिनु न, दुईटा दिनु त टिकट
कारण चाहिँ के हो र?
है।
त्यसो भए यस्तो गरौँ न, अर्को एउटा चालकलाई लिएर जान्छु नि त म।
निलो निलो
एक्लै जान घुम्नै मिल्दैन। हजुर, कहिलेबाट हो नि यो नियम सुरु भएको?
छैन, जस्तो रातो र अलि राम्रो।
ए हो र, अब को खोज्ने त मैले अब? भनेपछि एकजना अरू कोही प्यासेन्जर पायो भने लिएर जान पाइयो। हजुर
ल कतिखेर
हजुर हजुर।
ल ल छिटो गर्नु फेरि भ्याइँदैन।
ए प्रशासनबाटै लागु भएको नियम हो यो। ए ओ my God, यस्तो रुल पनि रहेछ ल, एकजना जान नपाउने रे। त्यही पनि अझै म चाहिँ डुङ्गा खियाउने दाजु लिएर जान्छु भनेको, त्यसरी नहुने रे, मसँग अर्को एकजना हुनै पर्ने रे। अब कारण चाहिँ सुसाइड केस रे। के खालके हो यो है? हुनु त राम्रै हो, त्यही पनि अब एकजना घुम्न आएकोलाई त झ्याउ भयो नि त यस्तो कुराले त। बिहान बिहानै मलाई चाहिँ मुड अफ भयो हो, एकजना घुम्न नपाउने रे। अब के अरे एकजना मात्रै डुङ्गा मान्छे लिएर जानु नपाउने आजभोलि?
भन्नाले घुम्नको लागि जाने यस्तो बोटमा एकजना मात्रै।
अँ घुम्नको लागि। हजुर हजुर, उहाँ काउन्टरबाट त अब नियमै त्यही भन्नुभयो होइन।
कतिजना हुनुहुन्छ?
म एकजना अब म घुम्न आएको चालक लिएर एक घन्टाको लागि हायर गर्छु भनेको कि अब नियमै त्यस्तो छ भन्नुभयो उहाँले, 2-3 वर्ष दिँदैन है।
नियम छ, एकजना मात्रै जान दिँदैन। यसो बस्नुभयो भने अहिले कोही मान्छे दुईजना तिनजना आयो भने मिसेर जान पाइयो।
हजुर, भने अर्को एकजना चालक बरु दुईजना चालक लिएर जान्छु भने पनि पाएन पैसा तिरेर।
गाह्रो छ सर।
कस्तो घुम्ने आउनुलाई त धेरै गाह्रो भयो नि त यो कुरा है।
सिङ्गल छ नि सिङ्गल, जस्तो काइकिङ सर्फिङ बोट चाहिँ पाउँछ सर, सिङ्गल चाहिँ है।
हजुर हजुर हजुर, होइन होइन, काइकिङ त गरेछु म, भिडियो बनाउने मान्छे हो।
अब यस्तो चाहिँ नपाउने भयो क्या।
झन् आज एकदम यस्तो हिमाल देखेको दिन पोखराकै बनाइराखेको हुन्छु।
हिमाल देख्छ सर, सरसफाइ कार्यक्रम चलिरह।
अँ त नि, म त्यो गर्छु भनेर हो।
ए
अब नियम नै त्यस्तो छ भने त मैले त्यो विपरीत नै जानु भएन होइन।
अँ त्यही त नि।
तर यो अलिकति
त्यस्तै घटनाहरू भएर सिङ्गल आउँदाखेरि त्यस्तै घटनाहरू भएर नदिएको सर है।
हजुर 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 हजुर, त्यसो भए त दुईजना जाँदा दुईजनै सुसाइड गरिदिनु सक्छ नि होइन र? एउटा एक हिसाबले चाहिँ
दुईजनामा त एक न एकजना त जसरी नै तानिन्छ नि त, दुई एकजना त
होइन कि केटा र केटी अब लभ पऱ्यो अरे, अब उनीहरू आएर ल हम्फालिदिउँ भने त गयो नि त होइन र दुईजना पनि।
त्यसरी त जाँदैन सर, दुईजना त जाँदैन। सिङ्गल आएको चाहिँ त्यस्तो घटनाहरू चाहिँ भएको छ त्यस्तो ग्रुपमा ग्रुप।
ल ठिकै छ, यो त अब हजुरहरूलाई नियम राखिदिएको, अब हजुरहरूले फलो गर्नै पऱ्यो होइन, यो कुरा मैले नि बुझ्छु।
अँ।
तर ठिकै छ, धन्यवाद। तर यो कुरा चाहिँ अब त्यही त अब भने जस्तै अब एकजना आयो भने चाहिँ सुसाइड केस भयो होला सायद। अब त्यसपछि यो नियम नेपालको कानुन दैवले जानुन् भने जस्तै अब दुईजना पनि त हम्फालिन सक्ला, तिनजनै साइकोहरू आयो भने त हुनसक्छ नि त है। र ठिकै छ, म अब उता तालतिर त जाँदिनँ, म यहीँबाट सर हजुरहरूलाई भ्यू देखाउँछु। म चाहिँ खासमा अब बाराही मन्दिर यस्तो दर्शन गरेर त्यसपछि डुङ्गा एक राउन्ड हानेर तपाईँहरूलाई यो भ्यू देखाउँछु सोचेको थिएँ र पारी गएर कफी इन्जोय गरेर टक्क आनन्दले बस्छु सोचेको थिएँ। किन भन्दाखेरि धेरै दिनदेखि मलाई एकदम स्ट्रेस भइरहेको छ। अब डेली भ्लग्स त छँदैछ, अनि बुवा आमाहरूको लागि नि त्यो त्यत्रो धेरै फन्डहरू कसरी जम्मा गर्ने, पछिसम्मलाई के गर्ने भन्ने कुराहरूको एकदम प्लानिङ गरिरहेको थिएँ र मलाई नि अलिक ब्रेक चाहिएको थियो। झन् बिहान बिहानै अलिकति मलाई चाहिँ चित्त बुझेन यो कुरा चाहिँ। अब हुन त नियम हो, कसैलाई ठिकै लाग्न सक्छ, कसैलाई के हो है, तर खै के भनिराख्ने हजुरहरूलाई। अब यहीँबाट म सर भ्यू देखाउँछु अनि म चाहिँ आफ्नो कामतिर लाग्छु, आफ्नो एक्सर्साइजतिर लाग्छु। अब हामी सबैजना यहीँबाट दर्शन गरौँ। ल, डुङ्गा लिने चाहिँ यहीँबाट हो, सबैजना यसरी गइराख्नु भएको छ डुङ्गामा।
म त पोखरा सर, मलाई एसएमएस गरिदिनु, म पछि गएर।
ए हुन त म तालबारीसम्म चाहिँ जान मिल्छ यसरी ग्रुपमा, त्यही गर्नु पर्ला अब।
अब मेरो मेन प्लान चाहिँ अब मजाले घुमेर आउनु थियो, उता पारी जान मन लागेको थियो मलाई। ठिकै छ, तालबाराईसम्म त जान पाइन्छ। म नि अब टिकट लिएर तालबाराईसम्म जान्छु अनि त्यहाँबाट जे जति भ्यू देख्छ म हजुरहरूलाई देखाउने नै छु है। माछापुच्छ्रे देखिएको छ, अन्नपूर्ण देखिएको छ र धौलागिरी पनि देखेको छ। ठिकै छ, म चाहिँ तालबाराईसम्म मात्रै जान्छु। मैले भ्लगिङ गर्छु, मजाले घुमेर भिडियो लिन्छु भन्ने सोचले गर्दा यो खास गरी म एक्लै जान लागेको। अब मेरो त अब पैसा पनि बाँच्छ होइन, ग्रुपमा गएपछि थोरै पनि पर्ने भयो, बुक गरेर जाँदा अलि बढी अभियसली नै लाग्छ। म चाहिँ टिकट लिन्छु अनि त्यसपछि लाइफ ज्याकेट लगाएर बाराई दर्शनसम्म पुग्छु। म त बिर्सेको कि फेरि बाराई दर्शन चाहिँ जान पाइन्छ, अब त्यो त प्यासेन्जर जाने हो नि त। ए बाराई दर्शन गर्ने त्यो टिकट एकजना मात्र। हजुर लिनुहोस्, thank you. ए हस्, thank you. ल यो चाहिँ टिकट लिए 100 रुपियाँ पर्दो रहेछ नेपालीलाई बाराई मन्दिरसम्म पुगेर फर्किनको लागि। यहाँबाट चाहिँ लाइफ ज्याकेट एकजना मात्र। धन्यवाद। बुवा आमाहरू पनि सबैजना रेडी हुनुभएको छ लाइफ ज्याकेट लगाएर। र लाइफ ज्याकेट चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। पोखरा आएर घुम्दा इभन पोखरेलीहरू पनि यसरी बोटमा जाँदा चाहिँ लाइफ ज्याकेट चाहिँ एकदम कम्पलसरी। अब सायद यहीँ लाइन बसेर जाने होला, यही हो लाइन एकजना। मेरो पनि अब खै पालो आएपछि जानु पर्ला, कति 7-8 जना हुनुपर्ने हो। रेडी, सुरक्षित। कुनमा हो?
कतिजना हो तपाईँहरू? हामी 21जनाको ग्रुप छ। 7जना बस्नु, 7-7जना बस्नु त उताबाट।
ल यसमा आउनु त ल।
उता अगाडि 7जना।
कुनमा हामी चाहिँ?
तिनजना यहाँ
ए त
हामी 21जना ग्रुप हो के?
पालै पालो हाल्नुपर्छ कि,
ओहो,
टर्न बाई टर्न हाल्नुपर्छ कि। अगाडिको डुङ्गालाई पहिला हाल्न दिनु परेन, हाल्यो भने ठिक हुन्छ कि।
हामीलाई नि ग्रुपमा बनाइदिनु नि त, अनि हामी अगाडि आएको छन्।
गुरु पनि 7 7जना पुग्नुपर्छ कि एउटा डुङ्गामा,
अन्त नि हामी 3 अनि अर्को थपिदिनु नि त पछाडि आएको,
फाल्टु हुन परेन नि।
उनीहरूलाई फेरि अर्कोसँग चढाइदिनु न।
आइरहेको छ अनि
ए
दुईटा मात्रै ग्रुप ग्रुप आइरहेको छ अनि ग्रुप ग्रुप नहाल्नेले दुई तिनजनालाई कहाँ हाल्छ त नि? अनि
दुई तिनजना हुन्न भनेर टिकटै नकाट्ने नि।
अब हामी ग्रुपै ग्रुप आयो भने कुर्या कुर्यो हो नि।
के ग्रुप आएनन् भने अब हामी कुरिया
नमिल्ने होइन कि, मिल्छ।
ए कसलाई दिने हो कि हो यो टिकट?
ल यहाँ पनि अब ग्रुपलाई जान दिनुभयो, हामी कुरेको, म एक्लै अनि उहाँहरू दुईजना हुनुहुँदो रहेछ। हामी चाहिँ अब कुर्दैछौँ।
ल बाँकी रहेको यता आउनु।
यता यता यता। कतिजना हो यहाँ? कतिजना?
तपाईँहरू कतिजना हो?
हामी 20जना हो।
20जनामा कतिजना बाँच्नु भयो?
यही हो के यिनीहरू?
ल बाँकी रहेको यता आउनु त।
1 2 3 4 5,
तपाईँहरू कतिजना? 3जना होइन?
तिनजना
म एकजना।
दुई। अनि तपाईँहरू ल्याउनु नि त टिकट त दिनु।
ए हाम्रा दुईटा
पर्खिनु न, पर्खिनु, लान्छु क्या तपाईँहरूलाई, नआत्तिनु न, मिलाएर लानु परेन। ल्याउनु यता। ल खै ल्याउनु,
5जनाको रह्यो के, अरू उहाँ उता गयो कि 15जना।
पर्खिनु म बस्नु। एउटा सिटमा दुई दुईजना गरेर बस्नु है। अब यतापट्टिको सिटबाट दुई दुईजना।
हात है भित्रपट्टि गर्नु चाहिँ हात च्याप्ल। 7जना 8जना भन्दा जाँदैन। हातभित्र भित्र हातभित्र अलि मिलेर भन्नु त, अलि बिचमा भन्नु।
हातभित्र गर्नु है, अलि बिचमा बस्नु बुवा।
ल सुरु भयो हाम्रो यात्रा।
तालबराही मन्दिरमा जाँदैछौँ। कति मिटर गहिराइ छ यहाँ?
20 मिनट।
20 मिटर छ हाम्रो।
कहाँबाट आउनुभएको बुवाहरू?
हामी स्याङ्जाबाट।
स्याङ्जाबाट।
हजुर।
पहिला नै आउनुभएको थियो आउनु त?
आउन आइएको थियो, यो दोस्रोचोटि भनौँ न, पहिलोचोटि यो दोस्रोचोटि।
हजुर हजुर हजुर। घुमघामको लागि आउनुभएको थियो?
घुमघामको लागि हामी मुक्तिनाथ गएर फेरि रिटर्न यहाँ चाहिँ आएको आज।
ए हजुर हजुर। कस्तो थियो त मुक्तिनाथको मौसम?
राम्रो थियो र ठिक छ, तर जाडो हुँदो रहेछ अहिले पनि।
राम्रो थियो? जाडो छ है गर्मीमा नि उहाँ माथि
ए त्यो धाराहरू नुहाउँदाखेरि त तपाईँको चिसोले त खतम।
गाह्रो अहिले पनि।
गाह्रो गाह्रो गाह्रो। त्यही भएर असोजमा जाने प्लानिङ थियो हाम्रो, अहिले गएको गर्मी महिना भनेर।
ए हजुर, परिवारहरू?
सब आमा हामी फ्यामिली परिवारहरू सबै।
हजुर। आज नि एकदम लक्की तपाईँहरू, यस्तो सुन्दर हेर्नु न, हिमाल पनि देखेछ होइन?
हो त नि, हो हो।
हिजो अस्ति यति राम्रो थिएन नि, राम्रो देखेछ आज। अब हामी यहाँ तालबाट चाहिँ एक राउन्ड हानेर मन्दिर दर्शन गर्छौँ।
एक राउन्ड हानेर फेरि
मन्दिर त अब निर्माण कार्य हुँदैछ कि रे,
हुँदैछ। हजुर।
भित्र गएर क्विकली दर्शन गरेर निस्किन्छौँ।
तपाईँहरूले यता बस्दिनु न, तपाईँहरूले यता बस्दिनु त। यतापट्टि हो।
हामी स्याङ्जाबाट बस भर्नु।
ल सबै कुरा ठिक छ।
हामी संस्था होइन, एउटा समूह हो, एउटा समूहबाट
ए ल, यो झन्डामा त ठिङरिङ के फलामको अलि अड देखिने कि।
मुक्तिनाथ गएको अस्ति हिजो दसहराको दिन मुक्तिनाथको स्नान गरेको।
यता अरू अन्नपूर्ण पनि देखिन थाल्यो अहिले चाहिँ। त्यस्तै पऱ्यो। अब निर्जङको साउजीको ड्याड पनि यहीँ हुन्छ, उहाँ चाहिँ यहाँको कोषाध्यक्ष भन्नुभयो जस्तो लाग्थ्यो। यता चाहिँ रानीवन सरकारी वन भएर अहिलेसम्म त्यस्तो मासिने केही भएको छैन, एकदम राम्रो देखिन्छ। यो रानीवनले पनि एकदम ब्युटी एड गरेको छ क्या हाम्रो यो फेवाताललाई चाहिँ। अब यहाँ घरहरू धेरै बनिदिएको भए राम्रो देख्थेन, पुरै जङ्गल छ, प्योर जङ्गल, एकदमै दामी। माथि हो शान्ति स्टुपा माथिल्लो भाग मात्रै देखिएको छ। अब पुम्दीकोटको शिव स्ट्याचु चाहिँ देखिन्न। तालपारी पनि केही घरहरू, केही होटेलहरू निर्माण हुँदैछन्, होटेलहरू बन्दैछन् जङ्गलमा, भित्रभित्र राम्रो राम्रो होटेलहरू छन्। जहिले नि यही सिजनमा जलकुम्भी चाहिँ बढी हुने,
हजुर, असार साउनतिर झन् धेरै हुन्छ, पानी बढ्ने बेला हो नि त्यतिखेर।
गाह्रो छ सब। असार साउनमा झन् धेरै हुन्छ। हजुर हजुर, यो सफा निकाल्न नि गाह्रो छ फेरि है।
चिलाउँछ कि हात जति एलर्जी हुन्छ कि चिलाउँछ कि, चिलाउँछ कि।
हजुर, ए एलर्जी हुन्छ? ए हजुर हजुर, ए पुरै
अस्ति नै अलिक धेरै थियो कि अहिले त धेरै कम भएको, बगेर गएको भन्दा नि त्यो निकाल्यौँ नि हामी चालकहरू, डुङ्गा चालकहरू सबैले मिलेर।
बगेर गएको। ए हजुर हजुर, संस्था मिलेरै गर्नुभयो।
हजुर,
र आज एपिएफहरू आउनुभएको रहेछ। सफा गर्नै गाह्रो छ नि है।
एउटा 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 टिप्न गाह्रो हुन्छ। उसो आयो भने त असार साउनमा चाहिँ पुरै आइल्यान्ड आइल्यान्ड जस्तै आउँछ कि।
पहिला त एउटा मेसिन पनि थियो होइन र यहाँ?
मेसिन थियो, अहिले त्यो तल राखेको छ कि, त्यो ड्यामतिर छ कि त्यो चाहिँ।
कता?
ड्याममा धेरै फोहोर भयो नि त।
ए यताबाट बगेर गएको सबै जम्मा हुने भयो, त्यही भएर।
अस्ति आशिका तामाङले नि तलकै मचाइदियो नि त त्यहाँको फोहोरहरू उस गरेर।
हजुर हजुर, फोहोर पनि अति नै फोहोर थियो नि।
अनि त्यो भएर त्यहाँ चाहिँ यो नि यहाँ सब बगेर जाने, सब ड्याम खोलेपछि त्यतै हो पुरै।
हजुर हजुर,
हातभित्र गर्नु है सबैजनाले।
ल आशिका तामाङज्यूले नै अब केही राम्रो कामहरू गर्नुभएको छ र धन्यवाद हामी पोखरेलीको तर्फबाट होइन।
हजुर,
फेवाताल राम्रो भए पो सधैँ हाम्रो कामहरू पनि भइरहेको छ, टुरिज्म राम्रो भइरहेको छ।
नेपालीको सान भनेकै पोखराको पोखरेलीको सान भनेकै फेवाताल हो।
त्यही त नि,
फेवाताल छ, सबै छ, ताल छैन केही
व्यापारहरू होइन, बिजनेसहरू। अनि यता बिजनेसहरूबाट पैसा आउँछै आउँदैन? होटेल व्यवसाय समितिहरूबाट होटेलहरू आउँदैन है खासै।
आउँदैन त्यस्तो
आउनु पर्ने हो नि त होइन र, सबैले यही टुरिज्मबाट कमाइरहेको छ, यही फेवाताल हो नि त मेन।
आउनु पर्ने हो नि सबैले मिलेर टुरिज्मबाट यही गर्दाखेरि चाहिँ अब टुरिस्टहरू नि हेर्न आउने।
No lake no lake side भन्छ नि त होइन,
No lake no more lake side,
सबैले बुझिदियो हुने हो होइन। धेरै कमाइराख्नु भएको नि छ राम्रो राम्रो होटेल रेस्टुरेन्टले होइन।
राम्रो राम्रो कमाइरहेको छन् हो। त्यो तालले गर्दाखेरि त हो नि, दुई चार पैसा खर्च गरेर केही फरक पर्दैन कि ताललाई।
हजुर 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 हजुर, ल हामी चाहिँ अब बाराही मन्दिर आइपुग्यौँ।
ल
हस्, धन्यवाद है।
जुन ढुङ्गामा गयो नि हुन्छ है।
हस्, हुन्छ, हस्। ल, हामी सँगै आउनुभएको सबैजना अब झरेर दर्शन गर्न जाँदैछौँ। लाइफ ज्याकेटलाई यहाँ राखेर भित्र दर्शन गरेर फेरि एउटा टिप्ने होला यहीँबाट। आज शुक्रबार, शुक्रबार पनि भिडै छ। अझ शनिबार एकदमै भिड हुन्छ। तर भोलि अब मौसम कस्तो हुन्छ, मौसमले पनि साथ दिनु पर्यो। जाउँ न त अब सबैजना दर्शन गरौँ तालबराई। यहाँ चाहिँ अब माइकिङहरू भइरहेको छ, त्यही भएर मैले माइक चाहिँ युज गरेको छु, तर अडियो कतिको क्लियर छ छैन अब एडिटिङ गर्दै थाहा हुने हो मलाई पनि है, कि म अलिकति पर जान्छु।
दर्शन गर्दै देखि आउनुभएका रूपन्देहीबाट मानबहादुर
यहाँ चाहिँ सरसफाइ चाहिँ एकदमै राम्रो, मेन्टेनेन्स एकदम राम्रो छ कि यहाँ चाहिँ सरसफाइ लगायत मेन्टेनेन्सका कुराहरू।
निर्माणका लागि थोरै भए पनि सहयोग गर्छु है 125 रुपियाँ सहयोग गर्नुभएको संसार परिवार जन्म थाल्नु परिवारमा पनि माता तालबाट सधैँ रक्षा पनि भन्न चाहन्छौँ।
अब यहाँ चाहिँ सहयोगको लागि अस्ति नैबाट उठाइराख्नु भएको छ यहाँ, किन भन्दाखेरि यहाँ बाराई मन्दिर चाहिँ
त्यसै गरी हामीलाई दुर्गाबहादुर मल्लज्यूको तर्फबाट 120 रुपियाँ, त्यसै गरी हामीलाई मधु अर्यालज्यूको तर्फबाट 100 रुपियाँ, तिलोत्तमा 2 है उहाँहरूको 3बाट
पहिलाको मन्दिर भूकम्पले गर्दा अब चर्किएको थियो, भत्किन लागेको थियो, त्यही भएर चाहिँ नयाँ मन्दिर चाहिँ निर्माण कार्य हुँदैछ।
ऋषिराम घिमिरेज्यूको तर्फबाट 100 रुपियाँ, त्यसै गरी हामीलाई खेमा तर्फबाट 100 रुपियाँ, त्यसै गरी 150 रुपियाँ रानी काजी थापाज्यूको तर्फबाट धुनी बेसी 9 धादिङबाट।
पहिला चाहिँ अब बाराई मन्दिर यहीँ थियो, सबैजनाले यहीँ अगाडि उभिएर पहिला फोटो खिच्ने। अब राम्रो बन्दैछ सायद, बनेपछि पनि फेरि भिजिट गरौँला।
यसरी तिलोत्तमा 3 रहेछ है उहाँहरूको रूपन्देहीबाट मानबहादुर थापाज्यूको तर्फबाट 125 रुपियाँ सहयोग प्राप्त भएको छ।
माछालाई चाहिँ
यसरी सबैजना आउनु भएको छ भने पनि मलाई दुःखमा भन्दै हुनुहुन्थ्यो र यहाँले गरेका धर्म कर्म र संस्कार कुराहरू पनि पुरा होस् भन्ने
खानेकुराहरू फाल्ने ठाउँ चाहिँ यहाँबाट हो, अहिले किन्नु पर्ला। नरिवल फुटाउने ठाउँ चाहिँ यहाँ छ। यहाँबाट चाहिँ त्यो दानाहरू फालिदियो भने माछा कत्रो ठुल्ठुलो छ यहाँ। धमिलो छ पानी, तर देख्न चाहिँ देखेको छु। अब क्यामेराबाट चाहिँ अलिक गाह्रै होला, म अहिले उता किनेर ल्याउँछु। ल उहाँहरूले फाल्नुहुन्छ के अरे, त्यसपछि अलिक देखिन्छ होला सायद। ल माछालाई यसरी दाना फालिदियो भने चाहिँ उनीहरू आउँछ। ल हेर्नुहोस् है, अब त्यहाँ उफ्रिन्छ। दाना फाल्दै यस्तो धेरै आउँछ। ल हेर्नुहोस् है, ओ कत्रो ठुल्ठुलो माछा छ क्या त चाहिँ। मलाई चाहिँ आनन्द लाग्छ मन्दिरहरू आउँदा कहिलेकाहीँ। धेरै पूजापाठ गर्ने मान्छे चाहिँ होइन म, तर मन्दिर आउँदा चाहिँ अब किन किन शान्त मिल्छ मनलाई, मस्तिष्कलाई। सबै धर्म कर्म गर्ने भनेरै आएको हुनुहुन्छ नि त मान्छेहरू अरूहरू पनि। यहीँबाट दर्शन गर्नुहोस् है। अब मुख्य मन्दिरको चाहिँ निर्माण कार्य हुँदैछ। अब यसरी चाहिँ हेर्न मिल्यो, दर्शन गर्नुहोस् र यता पनि हजुरहरू दर्शन गर्नुहोला। उता इन्डियाबाट पनि धेरैजना आउनुहुन्छ अहिले झन् यो गर्मीको बेलामा। उता गर्मी पनि हुन्छ, यता घुमघामको लागि। र नेपालमा धेरै मन्दिरहरू छन्, पूजापाठको लागि नै सबै मन्दिरहरू चाहिँ भिजिट गर्नुहुन्छ।
भक्तजनहरूलाई थाहा हुन्छ है, आउने जाने त उहाँहरू गरिराख्नु भएको छ, हामी त यहीँ छौँ। त्यसकारण पनि मन्दिरमा
ल हजुरहरू स्वयं आफै घुमे जस्तो फिल गर्नु होला है। त्यही भएर मैले क्यामेरा अगाडि मात्रै खिचिरहेको छु।
साथी मन्दिरको पुनर्निर्माणको क्रममा जोडिएका छौँ। थोरै धेरै पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ।
यसरी क्यामेरा चाहिँ अगाडिबाट खिच्दा चाहिँ आफै गएको अनुभव होस् भनेर मैले आफ्नो अनुहार नदेखाइकन
सरस्वती र हाम्रो पहाडी दाइ पनि आइसक्नु भएको छ। सूचना अधिकारी राजेन्द्र खत्री पनि उपस्थित भएको छु भने सचिवको रूपमा लक्ष्मण पहाडीले पनि हामीलाई यो भएको छ।
आफ्नो अगाडिको दृश्यहरू हजुरहरूलाई देखाइरहेको छु। हजुरहरू स्वयं आफै दर्शन गर्नुहोस्।
कृष्ण सुवेदीले पनि हामीलाई सहयोग गर्नुभएको छ।
ओम गणेशाय नमः।
हामी मन्दिर पुनर्निर्माणको कार्यक्रममा पनि जोडिरहेका छौँ। राम्रो बनाउने हाम्रो बनाउने सोचका साथ हामी छौँ।
यहाँ चाहिँ मन्दिर निर्माणको लागि चन्दा कलेक्सन।
यसै क्रममा के छ हेर्नु त है, उहाँहरू सबै रूपन्देहीबाट आउनु भएको 100 रुपियाँ।
दाइ दाइ यो माछाको दाना कति हो नि? 100 रुपियाँ।
5 रुपियाँ भर्खरै हामीलाई तिलोत्तमा 3 देखि रूपन्देहीबाट इन्द्र केसीज्यूको तर्फबाट 155 रुपियाँ पनि हामीलाई भर्खरै प्राप्त भएको छ।
अनि मकैको? दाइ अनि मकैको दुईटा दिनु न है।
उहाँहरू यहीँ हुनुहुन्छ।
ल म चाहिँ परिवार र माछालाई खुवाएर निस्किन्छु।
गराउनु भएको थियो।
हस्, thank you.
नगर खानेपानी आयोजनाको तर्फबाट यहाँहरू यो भ्रमणको क्रममा हुनुहुन्छ।
यसको पनि 100, यसको पनि 100 रुपियाँ पर्दो रहेछ
यहाँहरूले गरेका भ्रमणका।
दानाहरू। अब आफै ब्रेकफास्ट खाएन, भोक लागे जस्तो होस्, खाइदिउँ जस्तो हो कि दुईवटा लिएको आइसक्रिमहरू लिए जस्तो फिल भएको। ल म चाहिँ सररै छरिदिन्छु यो परिवारको लागि है सबै। ल एकैचोटि छर्दैछ, आनन्दै भयो। अब धेरैजनाले चढाइराख्नु भएको हुन्छ, यिनीहरू त एकदमै टन्नै हुन्छ सधैँ। र अब यो चाहिँ यता माछाहरूलाई खनाइदिन्छु म। यति धेरै आउँछ कि माछाहरू, अलरेडी यति धेरै छ, उफ्रिने होला कस्तो। ल हेर्नुहोस् अब नआइरहेको, आयो आयो, टन्न भइसक्यो ल अघि नै। ठुल्ठुलो छ यहाँ त माछा है।
छ अनि तालमा त हुनु पर्यो। यहाँ छर्दिन दाना छर्दा यिनलाई बानी अन्त खोज्न जानै पर्छ।
हजुर यतै खाना पाइन्छ, खोज्नु परेन भन्ने थाहा छ होइन,
यहीँ थाहा छ यिनीहरूलाई।
त्यही भएर। ओहो कति धेरै आयो अहिले त झन्। केही महिनामा तयार हुन्छ होला सायद यो मन्दिर पनि, मुख्य मन्दिर सायद 3 महिनाभित्र हुन्छ कि। अब हेर्दा लगभग कम्प्लिट भयो जस्तो लाग्छ, तर अब काम भन्ने कुरा अब धेरै हुन्छ, भित्रको कामहरू होला के होला है, तर एकदम बलियो बनेको छ जस्तो लाग्छ मलाई। त्यो बिम देखेँ मैले चारतिरबाट, बिमै होला जस्तो लाग्छ कि है। ल म चाहिँ अब यहाँबाट निस्किन्छु र यहाँबाट पनि सर भ्यू हेरौँ न कस्तो देख्छ। हामी चाहिँ उता पारीबाट आएको, अब यतै एउटा बोट लिएर जान मिल्छ। अब फर्किने बेलामा चाहिँ टिकट देखाउनु पर्दैन। सबैजनाको फोटो सेसन्स भिडियोहरू भइरहेको रहेछ। मलाई चाहिँ किन किन एकदम कमेडी लाग्छ कि यो झन्डा चाहिँ, जहिले नि पक्का फरफराइरहेको नेपालको झन्डा क्या राम्रो देख्छ नि त। अब यो त ठिङ्ग उभिएको होइन फलामको, अब केही नै नहुनु भन्दा त अब यो हाम्रो देशको झन्डा हो होइन। धेरैजना विदेशी पर्यटकहरू आउनुहुन्छ, देख्नुहुन्छ हाम्रो नेपालको फ्ल्याग, र आफ्नो ठाउँमा चाहिँ नेपाली झन्डा, आफ्नो देशको झन्डा राखेको चाहिँ एकदमै राम्रो हो। जस्ट मलाई चाहिँ उस भएको अब त्यो फर्र देखिराख्ने बानी, अनि यो फलामकोवाला नचलेको त्यो त ठिङ्ग उभिएको त्यो त अलिकति कमेडी नै लाग्छ मलाई चाहिँ। अब जस्ट त्यो मेरो ओपिनियन हो, मेरो विचार, मेरो धारणा मात्रै पोखेको मैले चाहिँ। अब हामी फेरि यहीँबाट लाइफ ज्याकेट लगाएर पारी जान्छौँ। त्यहाँबाट देखिने भ्यू पनि त्यही हो। धौलागिरी चाहिँ अलि तल देखिएको छ, तर कति अग्लो छ धौलागिरी। अनि यता अन्नपूर्ण र माछापुच्छ्रे, फेरि यता अन्नपूर्ण, उता चाहिँ बादल लाग्न सुरु भयो। अब चाहिँ अब एउटा डुङ्गा समातेर हामी लाग्छौँ। 1 2 3 4 म अट्दो रहेछ क्या बरु है। तपाईँहरू 6 जना, म एक चढे हुन्छ यहाँ। यही भ्यू अब इन्जोय गर्दै जान्छौँ।
पोखरामा पोखरामा जिँदै फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
पोखरा माझी दाई भन्दा नि माझी दाई पोखरा होला नि होइन र? कहाँबाट आउनुभयो हजुरहरू?
होइन बिच बिचारा टिपेको सबै यता बस्नु आउँछ, यता आउनु होइन नि कोही पनि। फोटो पनि खिच्नु होला है त्यसलाई काटेर फेरि
ख्याल ख्यालैको।
हजुर। यो काट्नु फेरि फोटो हान्नु, दारी फेरि भिडियो बनाउनु होला। बिचरा कहिले जमाना।
अब धेरै ठाउँको पानी यहीँ मिसिन्छ होला, धेरै होटल रेस्टुरेन्ट छन्
होटल रेस्टुरेन्टको आउँछ र यहाँ आउनु होला।
आउला नि सबैले त अब उसमा नराख्ला।
कस्तो त अलिक बुढेको है त्यो त होइन।
त्यो त मोटरले,
ल भिडियो बनाइदिनु।
यो चाहिँ सशस्त्रहरूको हो कि यो।
मलाई ए हुन्छ कि बस्नु ल
सामान बोकेको छ।
अनि यो केही दुर्घटना भयो भने छाला आएको बेलामा कसैलाई बचाउनु पऱ्यो उनीहरू हो जाने,
हजुरको सरको सर उहाँ एड हुनुहुन्छ कि मसँग अहिले वाट्सएपमा पठाइरहनु।
यो सशस्त्रहरूले गर्नुहुन्छ कि यहाँ वाच
डर लागेन नै लागेन। ल भिडियो बनाउने अब नबोलिहाल्नु त गरौँ। ल
टिकटक हो हजुरहरूको?
धेरै राम्रो भएको छ यात्रा, एकदम खुसी छौँ
हल्लिँदा यहाँ डुङ्गा हल्लिँदा डर लागिरह।
काल नआइकन लान्न, काल आउन छोड्दैन।
काल आऊ के भन्ने त हो नि डराउँदाखेरि।
होइन होइन, त्यस्तो हुन्न।
हाम्रो यात्रा यति राम्रो छ कि कहाँ काल आउनु।
छैन छैन, बिहान त एकदम सुरक्षित, लाइफ ज्याकेट भएपछि आनन्दै।
बिहान हजुर ज्याकेट भएपछि सुरक्षित हो।
हजुर डुबिन्न, त्यतिन्जेल अरू आएर तानेर लैजान्छन्।
हो त नि, पुलिसहरूले हेर्ला नि वरिपरि।
हजुर हजुर।
ऊ त्यहाँ गएर फोटो खिच्नुपर्छ।
भिडियो गरौँ न।
पुलिसहरूले त दुर्घटना हुँदा देखेन भनेर पछि हामी गएको
बोल्न पर्यो नि, नत्र हामी लाइट आउँछ नि।
बिचरा उनीहरू नि हद्दु हुन्छन् कि खालि यस्तै मात्र काम हो।
तपाईँको क्यामेरा मैले यसबाट मैले हानिदिन्छु भने त्यसबाट
टेक्नोलोजी नै बाहिर जस्तो छैन नि त यहाँ, हाम्रो प्रहरीहरूको सबै कुरा झ्याप्प थाहा हुने।
यो मेरो हो। मैले तपाईँ कहाँ व्हाट्सएपमा अहिले उहाँ व्हाट्सएपमा हालिदिनु पऱ्यो नि।
मेरो वाट्सएपमा आउँछ के
तर यो चाहिँ जहाँ पनि हुन्छ, नेपालमा मात्रै होइन।
यो मोबाइल खस्छ कि हेर्नुहोस्, यहाँ धेरै समाउँदाखेरि।
अहिले पानी गयो भने फेरि मोबाइलले फाल्यो र भ्याइहाल्ला।
क्राइम भएको धेरै पछि आउँछ भनेर, तर नेपाल प्रहरीहरू एकदम दामी छ इन्भेस्टिगेसनमा चाहिँ, कस्तो कस्तो केसहरू सल्भ गरिराखेको छ।
हेर विष्णु यता।
उहाँ चाहिँ भिडियोग्राफर हजुरको?
मेरो त ऊ त पछाडि खिच्नु मैले त बनाउनु
भिडियोग्राफर हो।
1 2 3 4 5, 5जना महिलासँग एकजना हुनुहुन्छ नि भिडियोग्राफर, फोटोग्राफर तपाईँ नै हो होइन?
भर्खरै। ए उहाँले त कति खिच्नु भयो कति तर अलि यता
म त यहीँ
तपाईँले के बनाउनु सरको?
मोबाइलै चाप्नु भएन कि त्यो
पोखराकै म त।
सर
हजुर मेरो युट्युबमा जान्छ मेरो त,
भएन माथि।
कुन के छ नाम?
मेरो सम्राट मगर भनेर छ।
सम्राट मगर।
हजुर
ल हाल्नु होला, हेरौँ ल।
लौ न हामीले त अलि राम्रो गरौँ।
ल है ल, कपाल सपाल च्याटक चुटुक्क बनाउन।
ए कपाल त
म चाहिँ पोखराको, तर एकदम मौसम राम्रो हुँदा डाँडा काँडा गरेर फेरि हिमाल हेर्न मन लाग्ने, तालमा आइराख्नु चाहिँ मन लाग्छ कि। हामी त भाग्यमानी नि, एकैछिनमा सट्ट आयो।
ल काट्नु काट्नु दिदी
हजुर अब कहाँबाट आएको भन्नुभयो हजुर?
बुटोलदेखि। ल ल हाम्रो नि खिच्नु त।
ए बुटोल। ल ल ल ल ल गएर हेर्नुहोस् अनि आफै राम्रो देखेछ भने नि कमेन्ट गर्नुहोस् है, सम्राट मगर भनेर।
ल हामी पनि प्रचार हुन्छ कि। के हो हजुरको, के हो हजुरको? ए ल सम्राट मगर।
ल
ल सर्च गरेर हेर्छौँ है, अलि राम्रो निकालिदिनु ल।
बुटोलवासीहरू, हस् ल बुटोलवासीहरूलाई।
हामी तिलोत्तमा टोलवासी, तिलोत्तमा नगर हामी खानेपानी संस्थाबाट।
तिलोत्तमा। ए हजुर हजुर। ए खानेपानी संस्थाबाट म चाहिँ धेरैजना आउनुभएको छ।
हो त्यो राख्नु न हजुर। हामी 60-70 जना।
ए हजुर 70जना। ए एकदम लक्की, आज मौसम राम्रो भएको दिनमा पर्नुभयो नि हजुरहरू।
हजुर
बुटोलमा त एकदम गर्मी होला।
बुटोलमा धेरै गर्मी छ। हाम्रो यात्रा यति रमाइलो रमणीय भयो कि।
हजुर हजुर। म त अस्ति 2 महिना अगाडि बुटोल जाँदा नि गर्मीले ओहो।
हजुर
हजुरको पोखरै हो।
हजुर म चाहिँ सधैँ पाल्पा रोकेर अनि त्यो बुटोल पुग्नुभन्दा अगाडि के अरे बटुक खाने ठाउँ छ नि, त्यहाँ हुँदै जान्छु नि।
हजुर
जोरदार।
हजुर हजुर चरचरे चरचरे हुँदै जान्छु।
जोरदार केराबारी
ए हजुर हजुर। बुटोल त अहिले साह्रै गर्मी होला है, पिच तात्तिने।
कस्तो छ आगो
ओहो
शीतल खाना यता आएका एकदम आराम छ हामीलाई।
शीतलो भएको छ हजुरलाई। हजुर हजुर। अझै बेलुका भएपछि त चिसो यहाँ त है।
यहाँ त छैन है ठाउँ खाली त।
कहिले फर्किनुहुन्छ त अब हजुरहरू?
हामी आजको 3 दिने यात्रा गयो।
आजै फर्किनुहुन्छ? ए मुक्तिनाथ जानुभएको नि हजुरहरू?
कता होइन
होइन है, अर्को टोली नि भेटेको थियो कि अघि। 3 दिनै पोखरा घुमघाम भयो हजुर।
चाहिँ होइन, हामी के अरे
घान्द्रुक।
धान्द्रो।
ए कस्तो लाग्यो त घान्द्रुक?
हाम्रो एकदम राम्रो लाग्यो।
फर्स्ट टाइम जानुभएको?
हजुर
यो त माथि यो गुम्बा पुम्दीकोट जानु भएन?
यतातिर गइएन,
गयो।
ए जानुभयो शिव मन्दिर। हजुर हजुर।
गयो मन्दिरमा।
ए हजुर राम्रो छ नि माथिबाट झन् यता भ्यू।
एक आइसी फेरि फोटो लिनु होला है त हजुरको मोबाइलमा। यहाँ खिच्ने, यहाँ अझ खिच्ने हो कि अझै?
फोटो जति खिच्नु पुगिँदैन होइन?
ए कुरा मोबाइलै फुल भएर कुरा।
अब उहाँ सरले भिडियो बनाउनु छ, उहाँको के अरे सम्राट मगर।
सम्राट मगर भन्नुभएको छ।
तर्किन खोज्नु भएको उहाँ भिडियो हेर्नु फोटो खिच्दिनँ भनेर।
होइन होइन होइन, हाम्रो युट्युबमा आउँछ त्यसपछि हामीले नि तानेर यता राख्नु।
हजुर हजुर। हस् धन्यवाद भाइ है। हस् धन्यवाद। ल राम्रोसँग घुमेर जानु होला है।
एउटा फोटो हानिदिनु,
ए
भाइलाई पनि धेरै धेरै धन्यवाद।
राम्रोसँग घुमेर जानु होला है त बुटोल।
एउटा फोटो हानिदिनु त, फोटै पुगेन।
फोटै पुगेन, जतिखेर पनि पुग्दैन महिलाहरूलाई फोटो।
फोटो नै ए महिलाहरूको त टाइम चाहिँ
म मेरै आमाको खिचेको खिचेको हुन्छ सधैँ, आमाको श्रीमतीको। 1 2 ल ल दुईजनाको फोटोग्राफर पाउनुभयो होइन।
मेरोमा खिचिदिनु त भाइ।
1 2 हो फोटो धेरै खिचियो अर्काको, आफ्नो त अब कहिले खिचिन्न।
यो छोडिदिने।
म पनि निस्किन्छु अब, माइन्ड फ्रेस भयो अलिकति भयो नि। सुरुमा त अब एक्लै जान्न यस्तो टेन्सन भएको। हुन त मलाई ग्रुपमा जाने नि प्रब्लम थिएन, तर ग्रुपमा चाहिँ अब त्यहीँ बाह्रै मन्दिरसम्म मात्रै हो नि त। मलाई चाहिँ पुरै उता जङ्गलतिर गएर उता पारी जान मन लागेको थियो। अनि मजाले म पनि घुम्ने र हजुरहरूलाई पनि यो भ्लग मार्फत घुमाउनु मन लागेको थियो। त्यही भएर मात्रै मलाई अलिकति खल्लो लागेको। र अरूहरू पनि अब टुरिस्टहरू सधैँ दुईजना मात्र त आउँदैन नि त, कहिले कहिले एकजना फरेनर्सहरू पनि हुन्छ होइन। इभन पोखरादेखि बाहिरबाट भनौँ न, पोखरेलीहरू त छँदैछन्, तर नेपालीहरू पनि त अब आन्तरिक पर्यटक नै हुन्, उनीहरू पनि एक्लै घुम्न आएको हुनसक्छ र एक्लै घुम्न मन लागेको हुनसक्छ। अलिकति उस लाग्यो, तर सेफ्टीको लागि पनि ठिकै हो। अब धेरै गुनासो नि कति गर्ने है, गुनासो पनि गुनासै गुनासो गर्ने ठाउँहरू छ। र यता चाहिँ कार्यक्रम भइरहेको छ, सरसफाइ कार्यक्रम। उता पानीमा मात्र नभएर यता पुरै झारहरू पनि, यता कम्पाउन्डहरू पनि पुरै सफा गरिराख्नु भएको छ। यहाँ चाहिँ यसरी सबैजना आएर सरसफाइ गरिराख्नु भएको छ। यस्तै कार्यले गर्दा नै हाम्रो फेवाताल र पोखरा सफा भइरहन्छ। सबैजनाले मिलेर गर्नुपर्छ, यो हामी सबैको कर्तव्य हो, आफ्नो घर आँगन सफा राख्ने। र मेनली चाहिँ अब हामीले फोहोर गर्नु भएन, फोहोरै नगरेपछि धेरै फोहोरै उठाउनु भएन नि त। अब यो झारहरू उम्रिने त अब उम्रिन्छ नै होइन, यो त गर्नै परिहाल्यो, यो त अब प्राकृतिक कुराहरू नै हुन्। तर फोहोर मैला चाहिँ सकेसम्म हामी नगरौँ। र तपाईँहरू पनि अब घुम्न आउनुभएको छ भने चाहिँ प्लिज फोहोर चाहिँ नगरिदिनु होला, फोहोर नफालिदिनु होला। हामी पोखरेली र हामी सबै नेपाली आफ्नो देश सफा राख्नुपर्छ कि। सफा राख्यो भने पो अब आफूलाई पनि रोगहरू लाग्दैन र आफ्नो ठाउँ राम्रो देख्छ। जति सरसफाइ छ आफ्नो माइन्ड पनि एकदम फ्रेस भइरहेको छ र मेन्टल पिस भइरहेको छ र सबै कुरा राम्रो भइरहेको छ। त्यही भएर मेनली चाहिँ फोहोर नगरौँ होला। र पोखरादेखि बाहिर आउनुभएको छ भने त झन् प्लिज हाम्रो पोखरालाई फोहोर नगरिदिनु होला, किन भन्दाखेरि हामी पनि हजुरको ठाउँहरू घुम्न आउँदा त्यस्तो फोहोर चाहिँ कहिले गरेका छैनौँ। अब चाहिँ म यहाँबाट निस्किन्छु, माइन्ड फ्रेस भयो। अब गएर जिममा कफी खान्छु। फर्स्टमा मेरो रुटिनै त्यही हो। अब आज बिहान बिहानै एपिसोड सकियो। अब आज।